दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आगामी निर्वाचनको सर्वाधिक लाइमलाइटमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह दोस्रो पटक मधेस केन्द्रित चुनावी अभियानमा होमिएका छन्। काठमाडौँको मेयरबाट राजीनामा दिएर जनकपुरबाट आफ्नो राजनीतिक यात्रा थालेका तथा माहौल देखाएर पुराना दल तर्साएका उनी पूर्वदेखि सुदूरपश्चिमसम्मको यात्रा सकाएर फेरि मधेस झरेका हुन्। मङ्गलबार सप्तरीको सप्तकोशी नगरपालिकाबाट मधेस केन्द्रित चुनावी अभियानको सङ्घोष गरेका उनले यसलाई मधेसका भित्री बस्तीहरूसम्म आफ्नो प्रभाव विस्तार गर्ने एउटा रणनीतिक कदमका रूपमा अघि सारेका हुन्। फलत आजै उनले सप्तरीका राजविराज र बोधे बसाइनदेखि सिराहाका गोलबजार र मिर्चया हुँदै महोत्तरीको बर्दिवाससम्मका दर्जनौँ स्थानमा मतदाताहरूसँग भेटघाट गर्न भ्याए। अघि पछि कार्यकर्ताको भिड अनि रूपसहितको गाडीमा देखिएका बालेन, उनको यो शैली कुनै दक्षिण भारतीय फिल्मको जस्तै देखिएको थियो। जहाँ सप्तरी सदरमुकामका राजविराज आउँदा त गाडीबाटै हात हल्लाउँदै गजेन्द्र नारायणको शालिगतिर माला फ्याँकेपछि उनी विवादमा समेत परेका छन्। उनको यात्राको रुटमा बिहानैदेखि सडकमा सयौं सर्वसाधारण र राजसपा कार्यकर्ता जम्मा भएका थिए। जब उनी राजविराज स्थित गजेन्द्र चोक पुगे तब उनी त्यहाँ ओर्लिने अपेक्षा थियो, तर उनी सनरुफवाला गाडीबाट झरेनन्। दक्षिण भारतीय हिरोको शैली पछ्याउँदै उनी हात हल्लाउँदै हात मिलाउँदै गाडीमा अघि बढिरहे, जहाँ उनलाई गजेन्द्र नारायण सिंह गजेन्द्र बाबुको शालिगमा माल्यार्पणका लागि माला समेत उपलब्ध गराइएको थियो। तर उनी गाडीबाट नझरी सनरुफबाट निस्केर माला फ्याँक्दै हिँडे। बालेन्द्रले गजेन्द्र नारायणको शालिगमा माल्यार्पण त गरेनन्, पार्टी कार्यालयमा समेत झर्ने जाँगर चलाएनन्। फलत उनले गजेन्द्र नारायणको शालिगमा माला फ्याँकेर अघि बढेको भन्दै भिडियो भाइरल हुँदा उनले माला शालिगमा नभई समर्थकहरूलाई फ्याँकेको भन्न सकिने अवस्था समेत देखिएको छ। जे होस्, यो अहिले विवादित बनिरहेको अवस्था छ। यता नेपाली काङ्ग्रेसका सभापति गगन थापा पनि मधेस दौड आमै छन्। बालेनपछि गगन पनि सप्तरी पुगे भने यो दृश्यले अघि अघि बालेन पछि पछि गगनकै अवस्था देखिएको छ। सुनसरी हुँदै पश्चिमतर्फ लागेका गगन पनि रुट बालेनको जस्तै छ भने सिराहामा त बालेन र काङ्ग्रेस कार्यकर्ताबीच जम्काभेट नै भएको थियो। जे होस्, दुवैले अहिले मधेसलाई ब्याटल ग्राउन्ड बनाउँदा दुवैले गृह क्षेत्र छोडेरै चुनाव लडिरहेका छन्। अर्थात् काठमाडौँ वा महोत्तरी छोडेर बालेन झापा 5 पुग्दा गगन पनि काठमाडौँ 4 छोडेर सर्लाही पुगेका छन्, जहाँ उनको प्रतिस्पर्धा त्यही पहिले काङ्ग्रेस अनि स्वतन्त्र हुँदै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बनेका डाक्टर अमरेश कुमार सिंहसँग नै छ। अर्को रोचक कुरा त बालेन जनकपुर झरेपछि नै गगन सर्लाही हानिएका हुन् भने उनीहरू एजेन्डासम्म एकै एकै खालको देखिन्छ र उस्तै उस्तै देखिँदा रवि लामिछानेमाथि सहकारीको मुद्दा स्थापित गराउने पात्र समेत गगन नै हुन्। त्योभन्दा गजब रविको दायाँ हात बनेका राजसभा उपसभापति डाक्टर स्वर्णिम वाग्ले र प्रवक्ता मनिष झा समेत गगन टिमबाटै विद्रोह गरेर राजसभामा पुगेका पात्र हुन्। यी सबै सन्दर्भमा उनीहरू नै प्रतिस्पर्धा र राजनीतिक भिडन्तमा आम्ने सामने हुँदा रासोपाको तर्फको सेनापति भने अहिले बालेन बनिरहेको दृश्य छ। यो सन्दर्भमा कसरी उनीहरूका एजेन्डा समेत उस्तै बन्दैछन्, एकले अर्कालाई पेल्ने उनीहरूको रणनीति के हुन्, किन मधेसमा उनीहरूको आँखा बालेन र गगनमा देखिएको मास पपुलारिटी कसले बढी भोटमा बदल्न सक्ला, कसरी छायामा पर्दैछन् रवि? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस्, कार्यक्रम अघि बढाउँ मधेस दौडको सन्दर्भबाट। हो, बालेन र गगन दुवैलाई आफू प्रमाणित गर्नु छ। केवल शेरबहादुर देउवाकै कारण काङ्ग्रेस बिग्रिएको भाषा निर्माण गरेका गगनलाई अब काङ्ग्रेस बदलौँ देश बदल्छौँ भन्ने मात्र त्यो बाध्यता अथवा त्यति मात्र भनेर धर पाउने अवस्था छैन। बरु कम्तीमा 100 सिटको हाराहारीमा आफूलाई प्रमाणित गर्नु छ। इतिहास हेर्दा मधेस त काङ्ग्रेसकै दबदबा भएको क्षेत्र पनि हो। यही कारण गगनले यो क्षेत्रलाई रोज्दा बालेन आफै मधेसका छोरा, उनलाई पनि रासोपालाई बहुमत ल्याइदिएर आफूलाई प्रमाणित गर्नु छ। यही कारण त सङ्गठन नै नभएका उनलाई रासोपाको वरिष्ठ नेता मात्रै बनाएनन् कि प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा ब्रान्डिङ गरिएको छ। यता गगन पनि प्रधानमन्त्रीको रूपमा ब्रान्डिङ गरिँदा उनले देउवालाई म्युजिकल चेयरबाट आउट बनाइदिएका छन्। अब ओलीलाई त्यही अवस्थामा पुर्याउन बालेन झापा 5 को उम्मेद्वार भन्दा मधेस कुनै पनि दलका लागि बलियो बन्न निर्णायक क्षेत्र हो, जहाँ सर्लाही 4मा उमेर सिंहसँगको प्रतिस्पर्धा मात्र होइन, काङ्ग्रेसको मधेसको मत जोगाउनु पर्ने गगनका सामु ठूलो चुनौती छ। यसले उनको मधेस झर्नुको अर्थ बालेन रणनीतिलाई काउन्टर दिनु पनि हो। अर्कातर्फ मधेस प्रदेशमा 55 सिटको अङ्कगणित जोडिएको छ, अर्थात् यो क्षेत्रमा 32 सिट प्रत्यक्ष छ भने करिब 20 लाख मतदाताले खसाल्ने समानुपातिक मतको 23 जना जति संसद छानिने अवस्था छ। यसले मधेसको यो मैदानमा सबैका लागि प्राणदायक अस्त्र छ, अर्थात् यो मधेस जसले जित्छ उनै देश चलाउने स्थितिमा पुग्नेछ। यही क्षेत्रमा देखिएको बालेन क्रेजले समानुपातिकतर्फ रासोपालाई ऐतिहासिक अग्रता दिलाउन सक्ने अनुमान गरिरहेको अवस्था छ, जसले पुराना दलहरूको भोट बैङ्कमा ठुलै पहिरो जाने सङ्केत गर्छ। फलत गगनलाई मधेस जानु रणनीतिक बाध्यता भन्दा बालेनप्रतिको काङ्ग्रेसी नेताहरूको आक्रामकताले पनि उनीहरू रासोपाप्रति नै सशङ्कित रहेको प्रश्न हुन्छ। अर्थात् उनीहरूको चाहिँ यो जस्तो खालको अहिले एजेन्डा अथवा उनीहरूले चाहिँ प्रस्तुत भइरहेका छन्, उनीहरू चाहिँ दुईटै पक्षलाई अथवा भनौँ ओली र बालेनलाई नै भिडाउने किसिमले अगाडि बढिरहेका छन्।
प्रधानमन्त्रीको उम्मेदवार एकजना हुनुहुन्छ, बोल्दैको बोले, बोलेको बोले, घोचेको घोचे, घोचेको घोचे। अर्को प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ, बोल्न थालेपछि एकछिनमा यसो गर्नुहुन्छ, मौन धारण। एकजना उम्मेदवार बोल्दा बोल्दै धेरै बोल्ने, अर्को उम्मेदवार बोल्दा बोल्दै हराइहाल्ने, बोल्दै नबोल्ने। देशको प्रधानमन्त्री धेरै बोल्ने गरेबाट चल्दैन, बोल्दै नबोल्नेबाट पनि चल्दैन। देशको प्रधानमन्त्री ठिक्क बोल्नेबाट चल्छ। गगन थापा त्यो ठिक्कसँगले तौलेर जोखेर बोल्ने व्यक्तिको रूपमा हुनुहुन्छ। तपाईँ एकछिनमा सोच्नुहोस् त, वडाध्यक्ष कसैलाई बनाउनु छ भने, वडाध्यक्ष कसैलाई बनाउनु छ, कस्तो वडाध्यक्ष खोज्नुहुन्छ? तपाईँले दुईटा हातले नमस्कार गर्दा नमस्कार फर्काओस्, तपाईँले मेरो कुरो सुनिदिनुहोस् न भन्दा हजुर भन्नुहोस् भनेर राम्रोसँग सुनिदियोस्, तपाईँलाई गाह्रो पर्दा तपाईँकोमा आइदियोस्, तपाईँ सजिलै उसँग कुरा राख्न सक्नुहोस्। म कसको मापदण्ड भन्दैछु? वडाध्यक्षको बाबा। तपाईँले यसो सोच्नुहोस् त, तपाईँले वडाध्यक्षज्यू आउनुभयो, नमस्कार वडाध्यक्ष, के के नमस्कार यार भनेर झोकियो। तपाईँले माला लगाइदिनु भयो, वडाध्यक्ष भनेर माला यसरी फ्याँकिदियो, वडाध्यक्ष बनाउनुहुन्छ? तपाईँले एउटा वडाध्यक्षको कल्पना गर्नुहोस् यो देशमा, जो चाहिँ तपाईँको गाउँमा आउनुभयो, वडाध्यक्षज्यू आउनुभयो भनेर उफ्रेर गएर माला लगायो, वडाध्यक्षले माला यसरी धकेलिदिएको छ, वडाध्यक्ष बनाउनुहुन्छ? प्रश्न वडाध्यक्षको होइन, प्रश्न प्रधानमन्त्रीको छ, प्रधानमन्त्रीको छ। अलिकति झोक चल्यो त्यसको घर चलाइन्छु भनेको छ, यस्तै हो भने त्यसको घर चलाइन्छु। सोच्नुहोस् त, नेपालको प्रधानमन्त्री चयन भइसके पछाडि फ्रान्सका मान्छेहरूले भन्दै गर्दा को अरे भन्दै गर्दा त फ्रान्सतिर फर्केर फ्रान्स र नेपालको सम्बन्धको बारेमा व्याख्या गर्न सक्ने हुनु पर्यो नि। संयुक्त राष्ट्रसङ्घको मञ्चमा छलफल हुँदै गर्दाखेरि यसो सोच्नुहोस् त, कसले गएर देशको डिग्निटीको प्रतिनिधित्व गर्न सक्ला? संयुक्त राष्ट्रसङ्घको मञ्चमा जाँदै गर्दाखेरि पक्कै नेपालको हाम्रो निर्वाचन सकिएर नयाँ सरकार बने संयुक्त राष्ट्रसङ्घको अधिवेशनमा त जानु पर्यो। जाँदै गर्दा नेपालमा ठुलो परिवर्तन भएको थियो, को हुनुभयो प्रधानमन्त्री भन्दा माने मै पो भएँ भन्दै फेरि पुरानै जानुभयो भने के भन्ला तिनले? त्यत्रो ध्वंस भएको छ, त्यत्रो जीवन गुमेको छ, ती अबोध साना कलिला नानी बाबुहरू मारिएका छन्, तिनको के दोष थियो? सुशासन देऊ त भनेका थिए, सधैँ एउटै नेतृत्व नबस न भनेका थिए, सामाजिक सञ्जाल खोल्देऊ न भनेका थिए। हाम्रो भएको कमजोरी हामी जिम्मा लिन्छौँ, सरकार चलाउँदै गर्दा भएका हाम्रो गल्तीको हामी जिम्मा लिन्छौँ, ए जिम्मै लिन नपर्ने।
हुन त पटक पटक सत्ताको नेतृत्व गरेको नेपाली काङ्ग्रेसका लागि रासोपाको उदय नै एउटा ठूलो चुनौती र पाठ दुवै बनेको छ। यही कारण सहकारी ठगीको मुद्दादेखि जेनजी आन्दोलनपछिको अवस्थासम्म आइपुग्दा काङ्ग्रेस र रासोपाको भिडन्त स्पष्ट देखिन्छ र त्यसमा पनि प्रधानमन्त्रीका रूपमा गगन बालेन भिडन्त हो भने आफू र पार्टी स्थापित गर्न उनले रासोपा र बालेन सघाउनै पर्छ, जसको मारमा यसअगाडि रवि परेका थिए।
जुन डर यसअघि रविदेखि देखिँदा सहकारीले उनी तह लागेको अवस्था छ। उनी त सांसद निर्वाचित हुँदा निलम्बित हुने अवस्था छ भने गगन र रवि दुवैले एउटै पुस्ताको प्रतिनिधित्व गरेका थिए। अब त्यो दौडमा अर्को ध्रुवबाट बालेन देखिँदा उनीहरूको राजनीतिक धरातल, कार्यशैली र रणनीतिक आधारहरू भने नितान्त फरक छन्। गगन थापा सिस्टमभित्रै बसेर त्यसका त्रुटिहरूलाई संवैधानिक र नीतिगत रूपमा सच्याउनुपर्छ भन्ने मान्यता राख्छन्। यही कारण पार्टीभित्र विद्रोह गरेका उनी बदलौँ काङ्ग्रेस बदल्छौँ देश भन्ने मूल नारासहित मैदानमा छन्। जबकि रासोपा पुरानो सिस्टम नै असक्षम भइसकेकाले त्यसलाई बाहिरबाट हस्तक्षेप गरी भत्काएर नयाँ जग बसाल्नुपर्ने रणनीतिमा विश्वास गरिरहेको छ। अर्थात् रूपान्तरणमा सफलता प्राप्त गरेसँगै गगन थापाले अब नीतिगत श्रेष्ठतालाई अघि सारिरहेका छन्। अहिले उनको रणनीति भनेको काङ्ग्रेसका पुराना र परम्परागत मतदातालाई जोगाउँदै रासोपातर्फ आकर्षित भइरहेका नयाँ युवाहरूलाई काङ्ग्रेसको सान्दर्भिकता बुझाउनु हो। गगनले पछिल्लो समय सुशासनको मुद्दालाई निकै आक्रामक रूपमा उठाएका छन्, जसको प्रत्यक्ष निशानामा रवि लामिछाने परेका छन्। सहकारी ठगी प्रकरणमा गगनले संसदमा देखाएको अडानले नै रवि रक्षात्मक बन्न पुगे भने अब पनि स्टन्टले देश नबन्ने भन्दै गगनले रासोपाको लोकप्रियता केन्द्रित रणनीतिमाथि प्रहार गरिरहेको अवस्था छ।
आज देशलाई फेरि एकपटक जोड्ने शक्ति चाहिएको छ। आज त्यसैले तपाईँ हाम्रो काम हो मतदातालाई गएर भन्नुपर्छ, एकपटक आँखा चिम्लियो, एकपटक फागुन 21 पछि 22 पनि आउँछ, अर्को वर्षको भाद्र 23 र 24 पनि आउँछ, अर्को वर्षको भाद्र 23 र 24 गते फेरि सरकारले नागरिकमा गोली चलाउँदैन, फेरि सिंहदरबार चल्दैन भन्ने ग्यारेन्टी कसैले गर्छ भने त्यो काङ्ग्रेसले मात्रै गर्न सक्छ भने यो हामीले जिम्मा लिन्छौँ, हामी गर्छौँ। त्यो सम्हाल्ने काम हाम्रो। देशभित्र जुन अविश्वास छ संस्थाहरूप्रतिको त्यसलाई विश्वासमा बदल्ने हो। एकअर्काप्रतिको जुन एक प्रकारको एकअर्काप्रतिको अविश्वास छ त्यसलाई एउटा भरोसामा बदल्ने काम हाम्रो हो। नेपाली कङ्ग्रेस पार्टीले यो बेलामा हामी सबैसँग संवाद गर्छौँ, हामी तन्नेरीहरूसँग संवाद गर्छौँ, हामी बुढापाका सबैसँग संवाद गर्छौँ, हामी मधेस पहाड सबसँग संवाद गर्छौँ, देश बाहिर रहेका लाखौँ सङ्ख्यामा रहेका नागरिकहरूसँग पनि संवाद गर्छौँ र सबैलाई ल्याएर जोडेर नेपाललाई फागुन 21 को निर्वाचन पछाडि देश विकासको एउटा नयाँ अध्यायमा सबैलाई डोराएर सबसँग हातेमालो गरेर सँगसँगै लिएर जान चाहन्छौँ।
रासोपाले भने चाहिँ गगनले पुराना अनुहारलाई फिल्टर गरिसकेका छन् पार्टीभित्रको सन्दर्भमा। फलत कुनै चुनावले गर्न सक्ने भन्दा ठुलो काम गगनले गरेको चर्चा चलिरहँदा 106 जना चुनावी क्षेत्रमा त 106 जनालाई त उनले नयाँ अनुहार नै मैदानमा उतारेका छन्। त्यस्तै उनले आगामी निर्वाचनबाट प्राइमरी इलेक्सन अगाल्ने प्रश्न पार्दा सामाजिक सञ्जालमा समेत उनको उपस्थिति रवि बालेनको भन्दा कमजोर छैन। त्यसका लागि उनले छुट्टै टिम नै बनाएर काम गर्दा प्रविधिको प्रयोगमा उनको जागरुकता लोभलाग्दो छ। यति मात्र होइन, मटन.वर्ल्ड चलाएर उनले आफूमाथि बाख्रा भन्दै गरिने व्यङ्ग्यलाई समेत सकारात्मक ब्रान्डिङको आधार बनाएका छन्। काङ्ग्रेस र रासोपा बीचको यो वैचारिक लडाइँमा एजेन्डाहरू समेत निकै मिल्दाजुल्दा छन्। दुवैले भ्रष्टाचार निवारण, सुशासन र युवा स्वरोजगारलाई केन्द्रमा राखेका छन् र दुवै जेनजीको सही प्रतिनिधि हामी हौँ भन्छन्। यी एजेन्डा कार्यान्वयन गर्ने तरिकामा काङ्ग्रेसले संस्थागत सुधार र विधिको शासनको कुरा गर्दा रासोपाले तत्काल परिणाम दिने एक्सनमा जोड दिँदै आएको छ। अर्थात् स्वर्णिम वाग्लेले भने झैँ बादले के दियो र भन्ने अवस्थामा रासोपा छ। यसबाहेक रणनीतिक रूपमा हेर्दा अहिले काङ्ग्रेस र रासोपा बीचको भोट बैङ्क विशेष गरी सहरी र शिक्षित युवा हुन् भने मधेसलाई दुवैले ब्याटल ग्राउन्ड बनाएका छन्। यता बालेनसँग सञ्जाल र युवा मात्र हुँदा गगनसँग भने सङ्गठन, विरासत र अनुभवी युवाहरूको बाहुल्यता छ। यसले सुधारिएको सन्देश दिन सफल गगन रासोपाको दबदबाका बीच काङ्ग्रेसलाई आम्ने सामने गराउन धेरै हदसम्म सफल भएको समेत देखिरहेको अवस्था छ। त्यस्तै गगनको बुझाइमा रासोपाका नेताहरू पनि उस्तै काण्डहरूमा मुछिएका छन्, जसले गर्दा जनता पुनः सुधारिएको काङ्ग्रेसतर्फ नै फर्किनेछन्। त्यसैले उनले आफूलाई प्रधानमन्त्रीको हकदार र काङ्ग्रेसलाई विकल्पहीन शक्ति बनाउने दीर्घकालीन खेल खेलिरहेका छन्। नेपाली राजनीति अब भाषणमा मात्र सीमित नरहेर नैतिकता र कार्य सम्पादनको कसीबाट गुज्रिरहेको छ। अर्थात् गगन र बालेन दुवैले एकअर्काका लागि कडा प्रतिस्पर्धीका रूपमा आफूलाई उभ्याएका छन्। जहाँ बालेनलाई रवि जस्ता अर्का पपुलर मास पुलर व्यक्तिको साथ रहँदा आसन्न निर्वाचनमा गगनको परिपक्व सुधारले जित्छ वा रविको आक्रामक हस्तक्षेपले भन्ने तर्फ यो बहस उन्मुख छ। यसले पूर्णतः लाइमलाइट नै रासोपा भर्सेस काङ्ग्रेसभन्दा दुवैले आफूलाई दाबी गरिरहेका छन्। यसैको अग्नि परीक्षा आगामी चुनाव बन्दैछ र अब उनीहरूमध्ये को अगाडि आउँछन् भन्ने किसिमको व्याख्या नै रहेको छ र कम्पिटिसनको हिसाबले पनि यो नै सबैभन्दा अहिले चासो र चिन्ताको विषय बनेको छ।
यी दुवै क्राउड पुलर हुन् है, उनीहरू हुल जम्मा गर्न, उनीहरूको पछाडि हुल चाहिँ लाग्छ। अब म पर्सनली मैले बालेनसँग कहिले सङ्गत गर्न पाएन, बालेनको कहिले रिसर्च गरेको छैन मैले, होइन, त्यसकारण त्यसको आन्सर चाहिँ मसँग छैन।
गगनको केसमा चाहिँ मान्छेहरूले जसरी आफूलाई अनुरूप इन्टरप्रिटेट गर्दा दुईटा ठाउँमा चाहिँ परम्परागत राजनीतिक दलहरूलाई निर्वाचनको हिसाबले बढी रिस्क छ। त्यो ठाउँ भनेको जुन निर्वाचन क्षेत्रमा माइग्रेन्ट भोटर बढी हुन्छ, माइग्रेन्ट कन्स्टिट्युन्सी भन्छु म त्यसलाई। योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्रता पार्टीले जुन 6 कि 7 सिट जितेको थियो नि, कतिको चुनाव भन्छ अब 79 भने त्यो कहाँ जित्यो भन्दाखेरि जुन ठाउँ चाहिँ माइग्रेन्ट बसाइ छ।
उपत्यकामा जम्मा टोटलमा 7-8 सिट जित्यो राष्ट्रिय स्वतन्त्र पार्टी, टोटलमा जित्यो प्रत्यक्षमा।
ओके, अब कहाँ जित्यो? म अब माइग्रेन्ट कन्स्टिट्युन्सी काठमाडौँ त यहाँको नेवार रैथाने भन्दा पनि माइग्रेन्टै बढी भएको थियो, 4 यहाँ जित्यो। चितवन अर्को त्यही हो, रैथाने थारूभन्दा माइग्रेन्टै भएको 6।
तनहुँ
तनहुँ बाई इलेक्सनमा, बाई इलेक्सनको स्टोरी पहिलोको फर्स्ट चुनाव भयो त्यो रिजल्ट दोस्रो हुन्थ्यो। अनि अर्को जितेको ललितपुरको 1, 2 र 3 भन्दा के हो त, 3 भनेको चाहिँ माइग्रेन्ट कन्स्टिट्युन्सी नै हो, भैँसेपाती, कुपन्डोल यस्तो छ।
ल त बाहिरबाट आएको,
ओके, अहिले पनि त्यो एउटा इन्डिकेटरले म चाहिँ अन्दाज के गर्न सक्छु त भन्दाखेरि कुन ठाउँमा माइग्रेन्ट कन्स्टिट्युन्सी छ भन्दाखेरि सहरमा हो। काकरभेटादेखि कञ्चनपुरको महेन्द्रनगरसम्म राष्ट्रिय स्वतन्त्रता पार्टीको सम्भावना बढी छ। किन त भन्दा ती ठाउँमा माइग्रेन्ट कन्स्टिट्युन्सी त्यहाँ कहाँनिर ब्रेक हुन्छ त भने सप्तरी आएपछि ब्रेक हुन्छ। सप्तरीदेखि बाह्रसम्म मेरो विचारमा राष्ट्रपाको ब्रेक हुने ठाउँ
मतलब 8वटा जिल्ला, मतलब मधेस भन्छ नि, मधेस
8 प्लस अब अरू पनि त्यसबाहेक चाहिँ तुलनात्मक रूपमा अगाडिको निर्वाचन प्रणालीले के लेखेर छ त्यो एडभान्टेज छ भन्छ। अब त्योभन्दा परको योभन्दा मसँग यहाँ नयाँ समेत अगाडिको अनि रैथानेहरू भएको ठाउँमा परीक्षण त गरे नि त, बाह्रमा परीक्षण गरेर एउटा पुलिस अफिसरले पठाए तर जमानत जफत। इलाममा परीक्षण गराए रैथानेहरू भएको ठाउँमा त्यहाँ पनि जमानत जफत। यो चाहिँ सन्दर्भ यति बेला चाहिँ म अथवा के भन्छु ठ्याक्क तपाईँले त्यो बालनसँग जोडेर राष्ट्रिय स्वतन्त्रता पार्टीको भनेको छ नि, त्यसको प्रस्पेक्ट कहाँ छ, प्रस्पेक्ट कहाँ छैन भन्ने कुरा भने बस।
त पुराना पार्टीहरूलाई चाहिँ के धक्का ठुलो लाग्न सक्ने सम्भावना उन्मुख रह्यो?
म धेरै उनीहरूको धक्का भनेको हेर्नुहोस् न, हामीले हिस्ट्री हेर्दाखेरि उनीहरू एकदम पपुलर हुँदाखेरि नेपाली कङ्ग्रेस चाहिँ 30% पपुलर भयो क्या होइन। रेगुलर इलेक्सनमा चाहिँ अनपपुलर हुँदा 32% हो। रुल अफ एक्सेप्सन पहिलो संविधान सभामा आएपछि मात्र 23%मा झर्या हो, पछि मेकअप गरेर फेरि 30को नजिक पुगेको छ।
हुन त यो भिडन्तमा झट्ट हेर्दा रासोपा र एमाले आम्ने सामने जस्तो पनि देखिन्छ। त्यो जेनजीलाई नस्वीकार्ने अध्यक्ष केपी शर्मा ओलीको प्रवृत्तिले भए पनि त्यो सत्तामा नेपाली काङ्ग्रेस समेत थियो। त्यस्तै यो सरकारलाई तत्कालीन समयमा नेपाली काङ्ग्रेसका महामन्त्रीका रूपमा गगनको पनि साथ थियो। पार्टीभित्र नेतृत्व हत्याउनका लागि उनले आर्जो राणालाई बोकेकोसम्म चर्चा चल्दा बाध्यताले मात्रै उनी विद्रोहको अवस्थामा पुगेको अर्को बहस छ। तर त्यसमा देउवालाई नै सबै दोष थुपारेकै भरमा गगनले छुट पाउँदैनन्, यति चाहिँ हो उनले आत्मआलोचना गरे। अर्कातर्फ यही बीचमा नेकपा जस्ता शक्ति भने एउटालाई जेनजीको हत्यारा र अर्कोलाई सिंहदरबार जलाउने पक्षका रूपमा आरोपित गरेर फाइदा लुट्ने रणनीतिमा छ। हामी सुध्र्यौँ भनेर काङ्ग्रेसले पनि त्यही गरिरहेको छ। जो जादुई अङ्कका नाममा राजनीतिक अस्थिरता ल्याउने पुष्पकमल दाहाल प्रचण्डको रङ फेर्ने शैलीको नयाँ रूप मात्र हो। यसले ओली देउवा जस्तै म्युजिकल चेयरमा रहेका उनलाई त पुरानाका रूपमा जेनजीले हेर्न नै चाहेका छैनन्। यही कारण पनि सबैभन्दा मारमा एमाले र नेकपा नै पर्ने अवस्था भन्दा ओलीको आक्रोश यसैको उपज भएकोमा दुई मत छैन।
हामीले थाहा पाउनुपर्छ, आफ्नै जिल्लाबाट कोही मान्छे किन चुनाव लड्दैन? आफ्नै जिल्लामा कसैले पत्याउने स्थिति छैन, त्यहाँ ढाक्न सकिन्न। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाटै किन आँट गर्दैन फेरि लड्न, किन यहाँ हो? यो साथीहरूले बुझ्नुभएको छ, दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुभएको छ। अर्को कुरा, अहिले म यसो अलिकति सुन्छु कता कता मधेसी पहाडी भन्ने कुरा पनि सुन्छु भित्रभित्र। त्यस्तो कुराहरू गर्नु हुँदैन। हामीले सामाजिक न्याय र समानताको कुरा गर्नुपर्छ, त्यसको आधारमा सामाजिक सद्भावको कुरा गर्नुपर्छ, सामाजिक सद्भावका आधारमा राष्ट्रिय एकताको कुरा गर्नुपर्छ र हामी सबै एकताबद्ध भएर आफ्नो आफ्नो ठाउँ बनाउने, आफ्नो गाउँ बनाउने, जिल्ला बनाउने, आफ्नो देश बनाउने यी कामहरू गर्नुपर्छ। त्यो काम विभाजित भएर फाटो गरेर वैमनस्यता मनमा राखेर यो जात त्यो जात भनेर त्यसरी बन्दैन। कुन जातको उम्मेद्वार छ त्यो जात भनेर त्यसरी देश बन्दैन। देश बनाउन जातले होइन, विचारले, दृष्टिकोणले, नीतिले, योजनाले, सङ्कल्पले, प्रयासले त्यसले बन्छ देश। त्यसकारण जातका कुरा गरेर हामी हेर्नु हुँदैन। जात भन्दै गयो, जातबाट थर भन्दै गयो, थरबाट गोत्र भन्दै गयो, यी सबै कुरालाई ध्यानमा राखेर हामीले एकताबद्ध भएर सही कुरा गर्ने, सही काम गर्ने त्यो गर्नुपर्दछ। सही पार्टी छान्ने काम गर्नुपर्दछ। अनि फेसन जस्तो लहै लहैमा, फेसन जस्तो लहै लहैमा हामी कुद्नु हुँदैन।
जे होस्, अहिले देखिएको दृश्य र रफ्तार प्रारम्भिक मात्रै हो। खासमा कस्तो दृश्य देखिन्छ र मतदाताले कसरी लिन्छन् भन्ने विषय भने फागुन 4 पछि हुनेछ। त्यसमा पनि अब घोषणापत्रले को कति पानीमा छ भन्ने प्रश्न हुँदा कोशी र मधेस प्रदेशमा पार्टीलाई एक ढिक्का बनाएका गगनलाई कर्णाली र सुदूरपश्चिमले देउवा र पूर्णबहादुर खड्का खोजिरहेको छ र त्यो फकाउन गाह्रो छ। अर्कातर्फ पुरानाहरूको सहानुभूति भने गगनतर्फ नै रहँदा एक प्रकारले घेराबन्दीमा रासोपा देखिन्छ। मल्टिपोलार यो परिदृश्यले आगामी संसद त अस्थिर हुने पक्का छ नै। प्रधानमन्त्रीका रूपमा गरिएको ब्रान्डिङ र अनुमानित अवस्थाभन्दा फरक परिस्थिति नबन्ला भन्न सकिँदैन। त्यसो भए अहिले भिडेकैहरू एक ठाउँमा आए पनि नौलो हुने छैन। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।